आज हाम्रो बीचमा पास्टर सुन्दर गुरुङजी हुनुहुन्छ। पास्टर सुन्दर गुरुङ प्रोत्साहन मण्डली ललितपुरका वरिष्ठ पास्टर हुनुहुन्छ। यहाँ पास्टर बा आजको दिनसम्म कसरी पुग्नुभयो भन्ने बारेमा हामी विशेष कुराकानी गर्न गइरहेका छौँ। पास्टरज्यू जय मसीह।
हस्, जय मसीह। हजुर
पास्टर बा, तपाईँ आजको दिनसम्म पुग्नको लागि कति धेरै सङ्घर्ष गर्नु पर्यो?
हजुर, धन्यवाद प्रश्नको लागि। प्रभुलाई धेरै धन्यवाद होस्। धेरै सङ्घर्षहरू साथ म 2059 सालदेखि परमेश्वरसँग सेवाकाई गर्नको लागि मैले आफ्नो जीवनलाई समर्पित गरेको हो र धेरै सङ्घर्षहरू भयो, किनकि त्यतिखेर भनेको द्वन्द्वकालको अवस्थाहरू पनि थिए। अनि त्यो अवस्थामा पनि परमेश्वरले एकदमै अचम्म प्रकारले चलाउनु भयो, जसद्वारा हामीले गोर्खामा पनि चर्च स्थापना गर्ने अवसर परमेश्वरले दिनुभयो र अहिले हालमा चाहिँ ग्वार्कोमा परमेश्वरले चाहिँ चर्च स्थापना गर्ने अवसर दिनुभएको छ र हाल म सेवाकाई चाहिँ ग्वार्कोमा गर्दैछु।
पास्टर बा, तपाईँको मण्डलीमा अहिलेसम्म कति नयाँ आत्माहरू छन् त बाँचेका?
हजुर, हामीले एभरेजमा अहिले हामीसँग सङ्गति गर्ने भनेको चाहिँ लगभग रेगुलर प्रत्येक शनिबार सङ्गति गर्ने भनेको चाहिँ हामीसँग लगभग 80देखि 90 जनाको हाराहारीमा छ भने हाम्रो सङ्ख्यामा चाहिँ 150 चाहिँ हाम्रो इन्ट्रीमा दर्ता भएको छ ग्वार्कोमा मात्रै। र अब गोर्खाको कुरा गर्ने हो भने चाहिँ तपाईँको 700 जना जति हाम्रो विश्वासीहरूलाई हामीले प्रभुमा प्रचार गरिसकेका छौँ।
पास्टर बा, यो सेतो ड्रेस लाएर तपाईँ आज विशेष सजिनु भएको छ होइन?
हजुर
र यहाँ एक किसिमको नेपालमा के भ्रम छ भने सेतो ड्रेस त क्याथोलिकले मात्र लाउँछ भन्छन्, तर तपाईँ एउटा सत्यमण्डलीको पास्टर हो, तपाईँलाई मैले राम्ररी चिन्दछु।
हजुर,
यो सेतो ड्रेसबारे भ्रमलाई मेटिने केही कुरा भनिदिनुहोस् न।
यो कुनै यो साम्प्रदायिक हिसाबले भन्दा पनि एउटा सम्मानको रूपमा हामीले हेरिनुपर्छ, किनभने साम्प्रदायिक हिसाबले हेरियो भने त्यो फल्नाको ढिस्कानाको हुन जान्छ, तर यो चाहिँ एउटा सम्मान हो, एउटा संस्थाले गरिने एउटा सम्मान हो, एउटा एकदमै आदरणीय पदको लागि अथवा एकदमै महत्त्वपूर्ण पदको लागि गरिने एउटा सम्मानको लागि दिइने एउटा ड्रेस हो। यो जो कोहीले लाउँछु भनेर लाउनु मिल्ने कुरा ड्रेस पनि होइन र यो तिमीले ला उसले ला भन्ने कुरा पनि हुन्न। त्यसैले यो सम्मानित कुरालाई हामीले सम्मान साथ दिनुपर्छ। विरोध भाषामा जानुभन्दा नि यसलाई चाहिँ सकारात्मक ढङ्गले लिनु सक्यो भने चाहिँ अझै आशिष हुन्छ कि।
अब आफ्नो मण्डलीलाई आउँदा दिनहरूमा अगाडि बढाउने के छ तपाईँको दर्शन?
मेरो एकदमै दर्शन भनेको अबको दिनहरूमा चाहिँ कसरी अबको नेपालको मण्डलीलाई र हाम्रो मण्डलीलाई कसरी चाहिँ परमेश्वरमा चाहिँ जागृत गराउन सकिन्छ र कसरी चाहिँ त्यो बाँचिरहेको आत्मालाई चाहिँ आज धेरै निराशा भएर हिँडेका छन्। आज मण्डलीमै गए पनि धेरैजना निराशामा जीवन जिरहेका हामी देख्छौँ र यस्तो अवस्थामा पनि कसरी ती मानिसहरूलाई प्रोत्साहित गरेर परमेश्वरको राज्यमा डोराउन सकिन्छ, परमेश्वरको राज्यमा अगाडि लान सकिन्छ भन्ने विषयमा चाहिँ मेन टार्गेट दिइरहेका छौँ। र आउने दिनहरूमा विभिन्न हाम्रो विशेष गरी पिछडिरहेका युवाहरूलाई कसरी चाहिँ ग्रोथ गरेर लाने, कसरी उनीहरूलाई अगाडि बढाउन सकिन्छ भन्ने कुरामा नै म अहिले लागिरहेको छु।
तपाईँ अन्तमा देश विदेशबाट हाम्रो यो जयमसीह टिभीलाई हेरिरहनुभएका दर्शक महानुभावहरूलाई के भन्न चाहनुहुन्छ कि?
हजुर, धन्यवाद। म पास्टर सुन्दर गुरुङ प्रोत्साहन मण्डलीमा म सेवारत छु र यहाँहरू सबैले मेरो भिडियो हेरिराख्नु भएको छ। यहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु र यहाँहरूले मेरो लागि धेरै प्रार्थना गरिदिनुहोस्, मेरो सेवकाको लागि, मेरो परिवारको लागि। म हाल ग्वार्कोमा रहेर सेवा गर्दैछु, यही भन्न चाहन्छु र तपाईँहरूको लागि नै हामी हाम्रो मण्डली र संस्थाबाट निरन्तर प्रार्थना रहनेछ।
तपाईँको के थियो स्पेसल प्रार्थनाको विषय?
मण्डलीको लागि प्रार्थना गरिदिनुहोस्।
मण्डलीको लागि प्रार्थना गर्नुपर्ने है।
हजुर, नेपालको मण्डलीको लागि।
हुन्छ पास्टरज्यू, तपाईँलाई धेरै धन्यवाद। तपाईँ आज जुन यो ड्रेसमा सजिएर परमेश्वरको अनुग्रहमा यो अभिषेक भयो, परमेश्वरले तपाईँको व्यक्तिगत जीवनमा, मण्डलीमा, परिवारमा प्रशस्त प्रशस्त आशिष दिनुभएको होस् भनेर हामी जयमसीह टिभीको टिम तपाईँप्रति एकदमै शुभेच्छा प्रकट गर्दछौँ। जय मसीह।
जय मसीह। Thank you.